मुलुक कोरोना भाइरसको संक्रमणको त्रासमा डुबेको छ। देशभर आवत जावतमा रोक मात्र लगाइएको छैन, अत्यावश्यक बाहेकका दैनिकीमा समेत पूर्ण बन्देज लगाइएको छ। तर यही सुनसान अवस्थामा मौका छोपेर धादिङमा खयरको काठ तस्करी भइरहेको छ।
धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर 3 स्थित जलेश्वरी देवी सामुदायिक वन क्षेत्रमा यतिबेला व्यापक रूपमा खयरका यी रुखहरूको कटान भइरहेको छ। बुटवलबाट आएका ठेकेदारहरूले सामुदायिक वनभित्रका खयरका रुख धमाधम काट्न थालेका हुन्। सुरुमा स्थानीय शिव गुबाजुको निजी जग्गाभित्रको रुख कटानका लागि स्वीकृति पाएका ठेकेदारले लकडाउनको मौका छोपेर सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीकै मिलिमतोमा थप 5 दर्जन खयरका रुख काटिएको स्थानीयले बताएका छन्। स्थानीयको उजुरीपछि डिभिजन वन कार्यालय धादिङले अहिले 27वटा ठूला रुख तथा यसका 1100 टुक्रा काठ कसैले पनि उपयोग गर्न नसक्ने र स्थानीयकै रेखदेखमा रहने गरी सिलबन्दी गरेको छ। साथै संलग्नमाथि छानबिन भइरहेको जनाएको छ।
यो लकडाउनमा देशभरि सबै मान्छेको मानवीय चहलपहल नभएको र गाउँको मान्छेहरू पनि जङ्गलमा नजाने र उपभोक्ताहरूको त्यो दृष्टिमा पनि नपर्ने समयमा, नपरेको समयमा चाहिँ बाहिरबाट काठको यो खयर आपूर्ति गर्ने ठेकेदारहरू उनीहरू आएर अनि यहाँ त्यो समितिका केही व्यक्तिहरूसँग उनीहरूले कुराकानी गरेर अनि त्यो जङ्गलमै एक खालको आवासीय रूपमा त्यहाँ मजदुरहरूलाई ल्याएर राखेर बसालेर खाने पिउने व्यवस्था बस्ने त्यहीँ गरेर त्यसरी चाहिँ त्यो ठाडै खयरका रुखहरू काटिएको त्यो देखेँ मैले यहाँ चाहिँ जङ्गलमा, त्यो सामुदायिक वनको क्षेत्रमा।
खयर नेपालको तराई र पहाडी क्षेत्रका केही गर्मी इलाकामा पाइने ठूला रुख हुने वनस्पति हो। खैरा बोक्रा ताछेर भित्री रातो रङको काठलाई पानीमा उमालेपछि त्यसको रसायनबाट बन्ने कत्था औषधि र मसलामा प्रयोग हुन्छ। त्यसैले यसलाई बहुउपयोगी वनस्पतिको रूपमा लिइन्छ। विगतदेखि नै यस क्षेत्रमा खयरका रुखको तस्करी हुने गरेको स्थानीयको अनुभव छ। अहिले पनि अस्वाभाविक रूपमा खयरका रुख कटान हुनुमा सामुदायिक वनकै केही पदाधिकारीको संलग्नता रहेको देखिन्छ।
हाम्रो समूह अन्तर्गतको क्षेत्रमा भएको खयरका रुखहरू केही अलि ढलेको देखिएको थियो। अब अहिले हामी त्यहाँ जुन आबादीको काट्नेहरूले काटे के गर्यो हामीलाई थाहा भएन। बिचमा हामीले हालसाल हिजो अस्ति आज 2 दिन अघि हामी समूहका सबै उपभोक्ता सदस्यहरू त्यहाँ के कस्तो छन् भनेर अवस्था कस्तो छ भनेर हेर्न जाँदा हाम्रो त्यसै आबादीको आसपासमा भएका खयरका रुखहरू काटिएको फेला पर्यो।
हजुर, त्यो ठेकेदारले चाहिँ केही रुखहरू मागेर काटेको भन्नुभएको थियो नि, त्यो चाहिँ कसले अनि त्यो किन मागेको र कसरी दिनुभएको थियो त्यो?
हामीहरूसँग चाहिँ हाम्रो समूहमा चाहिँ रुख मागेको भने थाहा छैन, हामीले त्यस्तो रुखहरू हामीले दिएको पनि छैन, हाम्रो समूहको कार्ययोजनाभित्र पनि परेको छैन।
खयरलाई यसरी अस्वाभाविक रूपमा फडानी गर्दा अवैध रूपमा आर्थिक चलखेल मात्र भइरहेको छैन, ठूलो वातावरणीय क्षय पनि हुँदैछ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, धादिङ।